झरी परेको दिन आकाश हेरिरहे। हेलो, लाइकमा र म चाहिँ अब पाक्ताइसिङ टेम्पल घुम्दैछौँ होइन। लाइकमा हेलो गर, हेलो गर सबैलाई। लभ रक, यो चाहिँ लभ रक है। हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज चाहिँ लाइकमा र म चाहिँ घुम्नु जाँदैछौँ है। लाइकमा र म आज घुम्नु जाने। लाइकमा म्याउ म्याउ म्याउ। लाइकमाले चाहिँ यहाँ बिरालो हेर्दैछ। म्याउ। पाक्ताइसिङ। लाइकमा के गरेको जाउँ? औ हेलो गाइस, अहिले चाहिँ म चाहिँ यहाँ घुम्दै घुम्दै पाक्ताई टेम्पलमा आएको छु, वान्चाको पाक्ताई टेम्पल। हेलो गाइस, अहिले चाहिँ म यो पाक्ताई टेम्पलमा आएको छु, वान्चाको पाक्ताई टेम्पल। यो टेम्पल चाहिँ दक्षिणको ध्रुव तारा र समुद्रहरूको पूजा गर्ने देवीको रूपमा, देवताको रूपमा चिनिने रहेछ है पाक्ताई टेम्पल। लाइकमा चाहिँ ऊ यहाँ बसिरहेछ। आज चाहिँ बाउ छोरी लाइकमा र म हिँडेको। उसको आमा चाहिँ अलिकति व्यस्तताको कारणले गर्दा अलिकति सन्चो पनि छैन अरे, त्यो भएर स्टे एट होम हामी चाहिँ गएको है। लाइकमा हेलो भन न, खै लाइकमा सबैलाई हेलो भन त। लाइकमा चाहिँ नबोल्ने अरे, मुड अफ भएको जस्तो छ त हो। लाइकमा के भयो, मुड अफ भयो हाँ? अब चाहिँ म पाक्ताई टेम्पलभित्र प्रवेश गर्न गइरहेको छु। हेरौँ है भित्र के के रहेछ पाक्ताई टेम्पलभित्र। सायद यहाँ फोटो खिच्नु एलाउड छ कि छैन। पाक्ताई टेम्पल टेम्पलभित्र चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यो चाहिँ पाक्ताई टेम्पल है। यहाँ चाहिँ यसमा चाहिँ स्ट्याचु पनि रहेछ। म चाहिँ अहिले गाइस पाक्ताई सिङ टेम्पलमा छु है। पाक्ताई सिङ टेम्पल यहाँभित्र चाहिँ यस्तो रहेछ, वर्सिप गर्ने ठाउँहरू, पूजाआजा गर्ने ठाउँ रहेछ। अब यो देवताहरू चाहिँ के हो केही थाहा छैन, तर यो चाहिँ चाइनिजहरूको पूजाआजा गर्ने मन्दिर है। एकदम पूजाआजा गर्छ यिनीहरूको, स्पिरिचुअल पूजा गर्ने मन्दिर है। अरू चाहिँ मलाई नो आइडिया। चाइनिजको देवताहरू। पाक्ताई सिङ टेम्पल। लाइकमा र म चाहिँ अब पाक्ताई सिङ टेम्पल घुम्दैछौँ होइन। लाइकमा हेलो गर, हेलो गर सबैलाई। गाइस, आजको भिडियो चाहिँ अलिकति पुरा हल्लिनु सक्छ होला।
बाहिर चाहिँ कस्तो गर्मी छ। Hello everybody, hello guys, सबैजनालाई मेरो नमस्कार। आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। आज चाहिँ अलिकति यिनी चाहिँ अस्वस्थको कारणले र अलिकति व्यस्त भएर चाहिँ भिडियो बनाउन सकेको छैन र म चाहिँ यहाँ एकछिन हावा खानु लागि भनेर यहाँ माथि वानचाको डाँडामा यसो सिङ्गल हाइकिङ हिँडेको है। हेर्दै गर्नु ल गाइस, तपाईँहरूलाई चाहिँ म वानचाको यो माथि डाँडामा हाइकिङ डाँडा यसो देखाउने गइरहेको छु, देखाउँछु है। Keep watching, bye bye. गर्मी गर्मी, भेरी हट।
लाइकमालाई चाहिँ एकछिन डुलाएर घर पुऱ्याइदिएँ, किनभने यो माथि डाँडामा बोकेर लगेर हिँड्नु साध्य पनि छैन।
दम बढ्यो, दम बढ्यो है, धेरै भएछ नहिँडेको, दम बढ्यो, सास फुल्यो। ल अब एकछिन यहाँ सानो वैज्ञानिक विश्राम लिनु पर्ला। मान्छेहरू हेर यहाँ बुढो बुढोहरू आउँछ यसरी हाइकिङमा। माथि हेरेको क्या, यहाँबाट चाहिँ वानचाको भ्यू अलिकति यस्तो देख्छ है। वानचाई माथि अलिक माथि हाइटमा आउँदैछु म अहिले चाहिँ। गल्यो। हेलो, म चाहिँ हिँड्दा हिँड्दा थाकेर आएर यहाँ एकछिन बसेको। अब यहाँ खाना ल्याएको छु, मेरो खाजा खाना चाइनिज खाना ल्याएको छु। अब यहाँ एकछिन बसेर खाना खानु पऱ्यो। मलाई चाहिँ क्या पहिला पहिला हुँदाखेरि पनि खानासाना एक्लै हुँदाखेरि खानासाना बोकेर टेकअवे भात बोकेर डाँडामा जान्थेँ क्या, माथि डाँडातिर गएर बसेर खान्थेँ क्या। त्यही याद आएर चाहिँ म चाहिँ आज यसो एक्लै यहाँ हाइकिङ हिँडेको र यिनीहरूले एउटा भिडियो बनाइदिनु नि भनेर चाहिँ यसो भिडियो पनि अब बनाउनु खिच्दै हिँडेको। गर्मीमा चाहिँ ठिक्क हुन्छ क्या सनग्लास यो लाएर यसो हिँड्यो भने चाहिँ अलिक शीतल फिल हुन्छ। नत्र त बाहिर त यो खोल्यो भने त कस्तो गर्मी छ भने बाहिर घाम पिलपिल। ल म त भोक लाग्यो, अब चाहिँ एट्याक गर्नु पर्ला, धेरै गफ नदिउँ। यो चाहिँ चट्ट मैला यहाँबाट छ। म चाहिँ यो फेरि मलाई यो उहाँ पर पाउँछ क्या, हाम्रो उयो घरकै ठ्याक्क नजिक पाउँछ क्या यो चाइनिज थाइकट। यो चाइनिज थाइकट यो चाहिँ मलाई त्यहाँको मिठो लाग्छ क्या, मिठो हुन्छ क्या। यो चाहिँ अलिकति हामी यसो नेपालीहरूले पनि हङकङमा आएर चिना खाना चाहिँ अलिक खानु सक्ने चाहिँ यो पनि एउटा है। न त अरू खानाहरू त साह्रै गुलियो हुन्छ के हुन्छ, तर म चाहिँ फेरि प्राय चाइनिज खाना सबै खाइदिन्छु। गुलियो अमिलो प्रायः यिनीहरूको यहाँ गुलियो त हुन्छ। यो चाहिँ कुरकुरे हड्डी अनि के अरे कुखुराको खुट्टा हुन्छ क्या, सुँगुरको कुरकुरे हड्डी र कुखुराको खुट्टा मिक्स हुन्छ क्या यसमा चाहिँ। एउटा अकबरे पनि ल्याइराखेको क्या, यो चाहिँ घरबाट ल्याएको अकबरे।
पिरो भयो। ल गाइस, हल्का पेट पूजा गरेर चाहिँ अब म चाहिँ हिँडेको है। मेरो हाइक अब फेरि सानो हाइक फेरि स्टार्ट हुने भयो। ल त हेर्दै गर्नु होला गाइस। म चाहिँ अहिले गाइस बवेन रोडको फिटनेस वाक ट्रायलमा आएको छु कि पर जानु पऱ्यो। यहाँ चाहिँ के हो यो फेरि सानो यहाँ मन्दिर सन्दिर रहेछ त फेरि के यहाँ चाहिँ बिचमा चाहिँ फेरि बुद्ध रहेछ। यिनीहरूले बुद्ध भगवान् चाहिँ साह्रै मान्छ है। यहाँ चाहिँ बुद्ध रहेछ एउटा। हेलो गाइस, यहाँ चाहिँ प्रायः मान्छेहरू सबै यो के अरे वाक गर्नु होइन, फिटनेसका रनिङ गर्नु आउँछ है। यहाँ चाहिँ सिटीदेखि अलिकति माथि डाँडामा छ, हाइटमा एकदम यहाँ पिस पिस शान्त छ। ल गाइस, म चाहिँ अहिले यहाँ मन्दिरमा आएको छु। माथि टुप्पोमा छ माथि। यो चाहिँ लभ रक भनेको हो, लभ रकमा आइरहेको छु है। यहाँ माथि चढेर हेरौँ के के रहेछ है। सानो सानो यो लभ रकमा सानो सानो यहाँ मन्दिरहरू रहेछ, मूर्तिहरू रहेछ। बानी हराएछ साथीभाइ हो। म चाहिँ यो बाटोबाट उँधो तलबाट आएको, म चाहिँ अहिले माथि आइसकेँ। माथि अब आउनु आँट्यो अलिकति होला माथि टपमा। सिगरेट खानु चाहिँ मनाइ छ अरे है। फाइनल्ली गाइस, म चाहिँ अहिले यहाँ टपमा आइपुगेँ होइन। टपबाट के हो फेरि पानी पर्ला पर्ला आज त आकाश पनि अँध्यारो अँध्यारो यो बाटोबाट आएको म टपमा आइसकेँ। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु, this is love rock. यो चाहिँ लभ रक है। यहाँ चाहिँ पक्का प्रेमीहरू आउँछ अरे, प्रेमीहरू आउँछ अरे। यहाँ चाहिँ ढुङ्गामा नाम लेख्ने होइन, त्यो लेख्यो भने चाहिँ जोडी चाहिँ सफल हुन्छ भन्ने यिनीहरूको विश्वास छ है। त्यही भएर चाहिँ जोडीहरू यहाँ प्रायः आउँछ है। अहिले चाहिँ यहाँ नो वान, किनभने आज छुट्टीको दिन होइन नि त। छुट्टीको दिन हो भने चाहिँ यहाँ पनि मान्छे प्याक हुन्छ है। आज चाहिँ छुट्टीको दिन होइन है। ल म चाहिँ यो लभ रकमा एक राउन्ड डुल्छु है वरिपरि, यहाँ चाहिँ वरिपरि डुल्नुपर्छ। आहा कस्तो दामी हावा यार। यो लभ रकबाट चाहिँ दामी देख्छ है। यो तल देखेको चाहिँ सिटी वान चाई सिटी है। यो गोलो भएको चाहिँ होबेल टावर, त्यहाँ माथि पनि रेस्टुरेन्ट छ, त्यहाँ पनि एक दिन गएर मुकबाङ गर्ने पर्नेछ हौ। यो चाहिँ सबै आयो त वान चाई सिटी है, वान चाई सिटी भ्यू। आज चाहिँ म सेल्फ भएर वरिपरि डुल्नुपर्छ यहाँ चाहिँ। ए यहाँ चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ है, यहाँ भित्तामा पुरा मान्छेहरूले चाहिँ नाम लेखेको होइन, आमा लभर्सहरू रहेछ नि त। अब यिनीहरू पक्का भित्तामा यिनीहरूले यहाँ लेख आएर नाम लेख्छ, पुरा यो भित्ताभरि नाम लेख्छ लभर्सहरू। Hello guys, This is the rock. म चाहिँ यहाँ बसेर हेलो। ल म चाहिँ यो लकको दुलोबाट छिरेर गएँ है। अब पारी यहाँबाट छिरेर निस्किन्छ, पारी निक्लेर यहाँबाट यता जानुपर्छ। ल अब चाहिँ घर जाउँ होला। सिमसिम सिमसिम पानी पनि झर्नु थाल्यो। ल है साथीभाइहरू, लु घर जाउँ भन्दा भन्दा कत्रो पानी आयो। पानी परेर अब मेरो चाहिँ बिजोक हुने भयो जस्तो छ। पानी कत्रो आयो। तर don't worry, मसँग चाहिँ हमेसा एउटा छाता चाहिँ हमेसा हुन्छ। छाता चाहिँ बोकिरहेको छु। पानी चाहिँ ठुलो आयो। त्यस्तै छ क्या यो हङकङमा त वेदर पनि अहिले यो पानी पर्ने सिजनमा त एकछिनमा घाम, अघि टन टन घाम लागेर भरि बिजोक भएको थियो गर्मीले। अब एकैछिनमा आकाश कालो धुम्म भएर पानी झर्र आइहाल्यो। अब चाहिँ घर लाग्नु पर्यो। मनसुनमा भिडियो सुटिङ गर्नु चाहिँ साह्रो हुँदो रहेछ पानीले। घरि एकछिनमा पानी पर्छ, घरि के हो, गर्मी त्यस्तै हुन्छ फेरि। झरी परेको दिन आकाश हेरिरहे, तिमी आउने दिन भनी पर्खी बसे। यहाँ चाहिँ मान्छेहरू बेलुकासम्म हुन्छ, अँध्यारो भइन्जेलसम्म मान्छेहरू यहाँ रनिङ गर्दै गरेको हुन्छ। यो चाहिँ प्रायः रनिङ गर्ने ट्रायल पनि हो क्या। यहाँ मान्छेहरू चाहिँ फिटनेसको लागि रनिङ गर्छ। अहिले यहाँ पानीमा भिज्दै कुद्दै थियो दुई चारजना। म चाहिँ अब उहाँ पर गएर यहाँ ओत लाग्नु पर्यो। ल बल्ल अलिकति पानी रोकियो। अब चाहिँ घरतिर लाग्नुपर्छ है साथीभाइहरू। म चाहिँ अहिले गाइस बवेन रोडको पार्कमा आएको छ है। यो पार्क चाहिँ दामी छ है, सेक्रेट पार्क छ। ल त बल्ल बल्ल पानी पनि रोक्यो। अब पानी रोकेपछि चाहिँ अब चाहिँ घरतिर लाग्यो म। ल त सबैजनालाई बाई बाई है। आज जानी नजानी आज चाहिँ मैले भिडियो सुट गरेको, कस्तो भयो सहेर हेरिदिनु होला है। ल त लु साथीभाइहरू, आजको भिडियो यति नै, बाई बाई।